आज हामी भक्तपुर जाँदैछौँ। बिकल प्रजापति भाइ हुनुहुन्छ एकजना, उहाँले चाहिँ आर्ट गर्नुहुन्छ, मूर्ति बनाउनुहुन्छ। पहिले एकचोटि मदन दाईको र मेरो त्यो रङ छापेर एउटा चाहिँ फोटो बनाउनु भएको थियो, त्यसबाट एकदमै प्रभावित भएको थियौँ हामी। राम्रो पनि भएको थियो, हामीले फेसबुकबाट पनि सेयर गरेको थियौँ। र अहिले चाहिँ उहाँले यो मदनबहादुर र हरिबहादुरको क्यारेक्टरलाई लिएर हाम्रो दुईजनाको चाहिँ मूर्ति बनाउनु भएको छ, माटोको मूर्ति। त्यो पनि फोटो हेर्न पाउँदाखेरि एकदमै खुसी लाग्यो हामीलाई, एकदमै राम्रो गर्नुभएको छ। र हाम्रो मात्र होइन, उहाँले धेरैवटा बनाउनु भएको रहेछ। उहाँलाई चाहिँ हामी कृतज्ञता ज्ञापन गर्न आज भक्तपुर जाँदैछौँ मदन दाइ र म।
मैले पनि कुमार व्यञ्जनकार भाइले पठाउनु भएको एउटा मेसेज यसो हेरेको, साइकल चढेर आएको एकजना मान्छे देखायो, त्यसपछि माटो खन्यो, पछि के गर्न लाग्यो होला भने यसो हेर्दै गएँ, माटो मुछेको देखाएपछि मूर्ति बनाउन लाग्यो, बनाएको जस्तो लाग्यो, मूर्ति बनायो, दुईवटा टाउको देखेँ, कसको टाउको बनाउन लाग्यो भने आफ्नै टाउको हेर्दा हेर्दा त आफै भएर आयो। पछि रङ्गिन गर्दाखेरि त ठ्याक्कै मदनबहादुर हरिबहादुरको यहाँको डल्लो पनि राखेको रहेछ, हरिबहादुरको यहाँ नाकपट्टि पनि राखेको रहेछ। पुरा रमाइलो लाग्यो त्यो देखेर। यति राम्रो मूर्ति बनाउने आर्टिस्टहरू, मूर्तिकारहरू नेपालमा पनि रहेछन् भनेर पनि खुसी लाग्यो एक त अर्को। त्यस कारण एकचोटि उहाँलाई भेट्नै जानु मन लाग्यो आज। आज हरि र म आज उहाँको घरमै गएर सरप्राइज भिजिट गर्न जाने कुरा भएको छ। अब एकछिनपछि जान्छौँ हामी, जाने हो।
मास्क चाहिँ यो गाडीमा चाहिँ झन् लाउनुपर्छ अरे भन्ने सुनेको होइन, किनभनेदेखि अहिले जति कोरोनाहरू सरेको छ, अनि त्यसपछि बन्द कोठाभित्र बस्दाखेरि र गाडीभित्र बस्दाखेरि चाहिँ यो श्वास प्रश्वास चाहिँ नजिक नजिक हुने भएको हुनाले
हावा आदान प्रदान हुन्छ
अनि कोरोना पनि आदान प्रदान हुन सक्ने सम्भावना हुन्छ अरे। तर मैले चाहिँ 2-3 दिन अगाडिसम्म कोरोना छैन भने थाहा भयो, किनभने हाम्रो एकजना रिलेटिभ, एकजना नजिकको नातेदार, उहाँको चाहिँ सानो सर्जरी गरेको थियो। अनि सर्जरी गर्दाखेरि कोरोना टेस्ट अनिवार्य रहेछ अहिले। अनि त्यो घरमा हामी गइरहने भएको हुनाले दिनौँ जस्तो हामी जान्थ्यौँ। के गरी त्यो उसले कोरोना भएको भए त्यो हामीलाई पनि सर्न सक्ने सम्भावना बढी हुन्छ अरे। त्यस कारणले अहिलेसम्म चाहिँ भएको रहेछ। तर यो लकडाउन खोलेपछि चाहिँ अब यो झन् डेन्जर हुन्छ, सङ्क्रमणको सङ्ख्या बढ्न सक्छ। अब पब्लिक भेहिकलहरू पनि चल्न थालेको छ। अब सोसल डिस्टेन्सिङ चाहिँ कतिको मेन्टेन हुन्छ। अब ठुल्ठुलो बसमा अलिकति भयो भने पनि माइक्रो बसहरूमा अझ गाह्रो हुनसक्छ।
हामीलाई विशेष गाह्रो, हामीलाई सोसियल डिस्टेन्स मेन्टेन गर्न अलिक गाह्रो हुन्छ।
अनि अमेरिका जस्तो छ नि यहाँको सिस्टम, मिस्टेक गऱ्यो भने घरमा बिल आउँछ।
हजुर, कपाल काट्नुपर्छ। बाला भन्ने ठाउँ हेर्नु
के छ भाइ, हल्का
अचम्मै परेर।
बिजी भयो हो?
ठिक छ सर, सब।
हामी आउँछौँ,
नमस्ते।
नमस्ते।
हामी आउँछौँ भने थाहा छ नि, थाहा छैन?
हेलो दाई, सन्चै हुनुहुन्छ?
हजुर,
सन्चै हुन्छ सबै।
तल
धन्यवाद दिन आएको, घरै आएर।
पुरै सरप्राइज होइन?
त्यही हो, यही हो घर मेरो।
घर त्यही हो तपाईँको? ए
एकदमै सरप्राइज भएँ म त, के भनौँ के भनौँ भइसक्यो।
है, हामी
बस्नुहोस् न, बस्नुहोस्। दाइ सन्चै हुनुहुन्छ?
ठिक छ।
एउटा त्यो रङ छापेर
ग्लु डस्टको बनाएको थिएँ, ग्लु डस्ट स्पिड आर्ट भन्छ।
त्यसलाई के नाम भन्छ? ए
त्यो चाहिँ मैले सायद 4 वर्ष अगाडि मैले बनाएको थिएँ होला होइन। अनि ठ्याक्क आजकै दिन अघि मैले हेरेँ, आजकै दिन तपाईँले सेयर गर्नुभएको रहेछ क्या।
ए
अनि ठ्याक्क आजै हेर्नु ठ्याक्क होइन आइपुग्नु भयो तपाईँहरू।
ए
अनि हजुर सर, अनि सर
कस्तो कस्तो राम्रो बनाएको हो।
Thank you so much.
तपाईँलाई अहिले कस्तो छ सर?
ठिक छ।
मलाई के भनौँ के भनौँ भइरहेछ क्या, तपाईँहरू ठ्याक्क आइपुग्नु भयो।
स्वर्गद्वार त हिँडेर गइरहेको म माथि।
हजुर
अस्ति टिकटकमा नाचेको देख्यो होला नि।
एकदम त्यो त पुरा भाइरल भएर मलाई एकदम मन परेको थियो, आफै नाच्नु जस्तो भएको थियो।
श्रीमती पनि हुनुहुन्छ कि
दाइसँग
छैन छैन छैन,
छैन?
रुमबाट तपाईँ गाडीमा
अहिले बल्ल ब्याचलर क्लियर गरेर 2 वर्ष भयो,
ए
गाडीमै छ, गाडीबाट चार्जबाट झिक्नु भएको छैन, चार्जबाट आउनु भएको
श्रीमती माइतीमै हुनुहुन्छ?
माइतीमै हुनुहुन्छ।
कुन गाडीमा?
माइती कहाँ हुनुहुन्छ थाहा छ?
ए झिक्नु।
अहिले चाहिँ थाहा भएको छैन, अब बिस्तारै हुन्छ कि। म एकछिन कमाइ गएर आउँछु।
ए नमस्कार, बसौँ न। हाम्रो आर्ट देखेर अनि ए
सरहरू गाडीमा हुनुहुन्थ्यो।
विजय र विकल।
दाइ चाहिँ विकल, विजय चाहिँ भाइ।
त्यो
ए
हुन्छ, तल एकछिन रुम सफा हुन्छ, त्यो देखाउनु पर्छ।
ए
विकल
उहाँले मात्रै सिक्नु भएको कि तपाईँ
सिक्नु भयो भने आफै जान्छ उसले, होइन?
पुर्ख्यौली पेसा त होइन नि? बुवा मूर्तिकार चित्रकार भएको छोराहरूले छोराछोरीले त्यही बाटो फलो गर्छ नि। खुसी लाग्यो। तपाईँ पहिलेदेखि घर यहीँ हो?
होइन, यो भूकम्प पछि मात्रै।
ए ठाउँ चाहिँ यही हो?
भूकम्प अगाडि म भक्तपुरमा बस्थेँ, सूर्यमढीतिर।
ए
अनि त्यहाँबाट घर भत्केर यहाँ आएको।
ए घर बनाउनु भएको छैन अहिले?
यही हो घर।
ए बनाउनु भयो?
ए
भूकम्पले झन् फाइदै भएछ त, यस्तो यस्तो राम्रो घर बनाएछ। त्यो रङको फोटो बनाउनु भएको थियो, त्यो हेरेर अनि मैले सेयर गरेको थिएँ।
हजुर
अनि हिजो चाहिँ फेरि त्यो हरिबहादुर मगर बहादुरको मूर्ति बनाउनु भएको, साइकल चढेर माटो खोज्न गएको, अनि त्यो चाहिँ इमेल चाहिँ हाम्रो कुमार व्यञ्जनकारजीले हामीलाई पठाइदिनु भएको थियो।
हजुर,
अनि त्यो हेरेपछि चाहिँ एकदम विकल बाबुलाई चाहिँ भेट्नु मन लाग्यो।
एकदम धेरै धन्यवाद सर, तपाईँहरू यहाँ आउनुभयो होइन। फर्स्ट अफ अल त उहाँहरू रुटिन अफ नेपाल भनेर भन्नुभयो। अब उहाँ जस्तो मान्छे होइन होइन होला भनेर कस्तो मनमा लाग्यो, कति कन्फर्म गर्न लाग्यो उहाँहरूलाई होइन। दाइलाई फोन गर्नुहोस् भनेर भिक्टर दाई भन्नुभयो, भिक्टर दाईलाई चाहिँ म चिन्छु होइन, फेसबुकमा एड हुनुहुन्छ। अनि बल्ल अलि हो कि जस्तो लाग्यो होइन। अब फेरि म यहाँ रुममा आउँछु त तपाईँहरू ठ्याक्क पछाडि देख्छु त के गर्ने के गर्ने अब होइन। आफ्नो आइडल अगाडि आएपछि होइन, आफूले जे होस् मानिरहेको मान्छे अगाडि अब।
मान्छे पनि कति राम्रो हुनुहुँदो रहेछ।
हजुर सर, धन्यवाद त्यसको लागि।
तपाईँको पनि फोटो बनाउँ बनाउँ लाग्यो हामीलाई, तर मनमा बनायो हामीलाई, अब हातले बनाउनु जान्दैन है।
हुन्छ सर, ट्राई गर्नुहोस् न सर। हजुर,
त्यसो लाग्यो। प्रोफेसनल हो कि यो तपाईँको?
अहिले चाहिँ यस्तो हो सर, ठ्याक्क ब्याचलर क्लियर गरेँ होइन सर, मैले आर्किटेक्चर पढेको सर, आर्किटेक्चर इन्जिनियरिङ पढेको होइन।
यही पढ्नु भएको सब्जेक्ट? ए हो र?
हजुर, आर्किटेक्चर अनि ब्याचलर क्लियर भयो।
ए फेरि घरको नक्सा मान्छे जस्तै होला नि।
यो आर्ट चाहिँ मेरो अब मानौँ मैले बच्चा बेलादेखि नै स्टार्ट गरेको।
हबी भयो।
हजुर, 14-15 वर्ष जति भयो होइन स्टार्ट गरेको।
ए
अब बच्चा बेला चाहिँ कस्तो भने माटो बनाउनेदेखि, त्यो माटोदेखि स्टार्ट गरेँ मैले चाहिँ, गर्न चाहिँ माटोको बनाउनेदेखि स्टार्ट गरेँ होइन। बिस्तारै अलिक क्रिएटिभ चिजमा चाहिँ धेरै ध्यान जाने क्या मेरो। सानो सानो अब कहिले माटोको बनाउने, कहिले स्केचेसहरू गर्ने होइन। बच्चाहरू अब भाइहरू सानो हुँदा होइन, उनीहरूलाई अब त्यो के भन्छ खल्तीमा चिउरा राखेर होइन, पुरा त्यो ल्यान्डस्केपिङ त्यहाँ टौमडी गएर होइन, चुरा खुवाएर ल्यान्डस्केप गर्दै बस्ने क्या एउटा अब होइन, त्यस्तो गर्दै अगाडि बढेको।
ए ए इन्जिनियरिङ चाहिँ यहीँ भक्तपुरमै पढ्नुभयो हो?
हजुर, कोपा इन्जिनियरिङ कलेजमा पढेको।
ए खोपा इन्जिनियरिङ पास गरिसक्नुभयो।
हजुर, गरिसकेँ,
2-3 वर्ष भयो।
1.5 वर्ष भयो।
अनि प्रोफेसनल चाहिँ तपाईँको इन्जिनियर, आर्किटेक्ट?
हजुर, अब यो प्रोफेसनल चाहिँ इन्जिनियर होइन, जब पनि गरिरहेको थिएँ होइन सर। अनि अब ठ्याक्क लकडाउन भयो, अनि कहीँ जानु पनि पाएन होइन। अनि घरमै अलि यसलाई अलिकति अझ निरन्तरता दिउँ होइन भन्ने अहिले सोचमा अहिले गइरहेको छु सर। त्यही सोचभित्र तपाईँहरू होइन ठ्याक्क बिचमा आइदिनु भयो। अब मलाई त भगवान् मिले जस्तो भइसक्यो। यसै त भगवान् हुनुहुन्छ दुईजना होइन।
Thank you.
आज बेस्ट डे भयो मेरो लागि चाहिँ।
खुसी लाग्यो हामीलाई पनि तपाईँले भेट्नु पायो, भेट्नु पायो।
हजुर कतिजनालाई कन्ट्याक्ट गरेँ होइन सर, मेल पनि धेरैलाई गरेँ मैले, नरेन्द्र सरहरू होइन, सबैलाई भने जे होस्
उनीहरूले अब
मेरो आर्ट चाहिँ सफल भयो जस्तो लाग्यो आज चाहिँ।
ए एकदम राम्रो छ तपाईँको, किनभने हाम्रो अरूले पनि बनाउनु भएको छ होइन, अरूको पनि राम्रो छ, तर तपाईँको चाहिँ अझ फिनिसिङ एकदम राम्रो लाग्यो।
हजुर सर, हजुर धेरै धेरै धन्यवाद सर, एप्रिसिएट गरिदिनु भयो। अहिले अब म यो आर्टमा पनि अलिक फोकस भने चाहिँ मैले अब स्टेजहरूमा गएर होइन सर, 7 मिनट 8 मिनटभित्र मान्छेको एउटा अब होइन चित्र बनाइदिने क्या सर, त्यस्तोमा चाहिँ अलिक फोकस छु।
ए
अब त्यही हो, अलिकति स्टेजको अलिकति कमी छ, सायद अब बिस्तारै पाउँछु होला। टोटल गरेर त अब त्यो सुकाउनदेखि अब माटो छ हो होइन, अलिक चर्किन्छ होइन, त्यो मोल्डहरू केही युज गरेको छैन, माटो चर्किन्छ, त्यो टाइम दिएर गरेकोमा 2 महिना जति लाग्यो, 2 महिना दुइटा गरेर।
एउटाले दियो भने दुइटाले
एउटा चाहिँ अब यदि नसुकाएर यतिकै फिनिस मात्रै गर्ने हो भने चाहिँ 1 हप्तामा सकिन्छ, कलरिङ यताउता गरेर।
ए
अब त्यो मेन त्यो चर्किने चाहिँ समस्या भयो होइन। अब त्यो सिरियलमा हजुर
तर त्यो मूर्ति चर्केको मलाई त थाहै भएन, तपाईँ घाममा राख्नु भएको छ, मलाई गर्मी नै भएन।
हजुर हजुर। अनि यस्तो पनि भयो सिरियलहरूमा हरिबहादुर क्यारेक्टर एकदम दुःख दिन्छ नि होइन सर, मलाई पनि त्यो यो बनाएको टाइममा चाहिँ हरिबहादुरले चाहिँ जे होस् चर्क्या चर्की गरेर एकदम
क्यारेक्टरै बदमास होइन।
हजुर
तपाईँले चाहिँ भोलि पर्सि अब कुनै घरको तपाईँ त आर्किटेक्ट इन्जिनियर भयो होइन, अनि राम्रो नक्सा बनाएर अनि त्यो घर पनि तपाईँले बनाएर अनि घर साउजीको पनि एउटा मूर्ति बनाएर दिनु पऱ्यो नि।
हजुर हजुर सर। हजुर
त्यसो भयो भने झन् खुसी हुन्छ क्लाइन्ट है।
झन् हुन्छ हजुर
उहाँ कुमार व्यञ्जनकार उहाँ, अनि उहाँलाई चाहिँ हाम्रो सबै प्रोग्रामहरू जस्तो प्रमोसनहरू उहाँ भाइहरूको टिमले गरिदिनुहुन्छ।
हजुर हजुर।
अनि हाम्रो युट्युब च्यानल पनि उहाँहरूले
ए म संसार
गरिदिइरहनु भएको छ।
तपाईँको इमेल देखेको थिएँ मैले हिजो होइन। इमेल देख्ने बित्तिकै अब अनि मैले उहाँहरूलाई पठाइदिएँ।
हजुर अँ
अब मैले त नर्मली त अब हामीले हप्तामा दुई तिनवटा आर्टहरू देखिरहेको हुन्छ, सबैले अब मिहिनेत गर्नुहुन्छ, यत्तिकै मिहिनेत गर्नुहुन्छ होइन। तर अब सबैलाई म यो दाइहरूलाई पठाइदिइरहेको हुन्छ। यो चाहिँ अब एकदमै अब हेर्न लायकै, एकदमै हेर्न लायक भएर अनि मैले दाइले, दाइ यो त अब यो भाइलाई चाहिँ अब एकदमै भेट्नु पनि खोजिरहेको छ, यो फेरि राम्रो पनि छ, अब हामी उसलाई चाहिँ अब मेल रिप्लाई पनि नगरौँ, फेसबुकमा नराखौँ, भेट्न जाउँ भनेर चाहिँ अनि दाइले भन्दा होइन यो जानै पर्छ भनेर उहाँहरू चाहिँ आउनु।
मेरो धेरै आभारी छु सर दुईजना।
तपाईँसँग यो अहिले हामीले जुन कुरा गर्छौँ त्यो मिडियामा राखेको हुन्छ नि है।
हुन्छ, एकदम मजाले हुन्छ सर, त्यो त मेरो भाग्य नै भयो जस्तै भयो नि सर।
हाम्रो महसंसारको युट्युब च्यानल छ होइन, रुटिन अफ नेपाल बन्द उहाँहरू भाइहरूले एक दुई ठाउँमा राख्नुहुन्छ।
हजुर
तपाईँ त्यसले भाइलाई झन् मान्छेले चिन्छ नि होइन।
एकदम एकदम हुन्छ सर, एकदम हो सर।
हाम्रो उद्देश्य पनि तपाईँले यस्तो क्रिएटिभ काम गर्नुभएको मान्छेलाई अझ बढी प्रचार होस्, तपाईँलाई बढी मान्छेले चिनुन् भन्ने नै उद्देश्य हो हाम्रो।
हजुर
चिनिन लायकै हुनुहुन्छ। अहिलेसम्म हेरेको मूर्तिमा सबभन्दा एकदम फाइन थियो क्या, स्मुथ क्वालिटीको, एकदम राम्रो क्वालिटीको छ।
धन्यवाद सर।
जस्तो मेरै टाउको काटेर राखेको छ।
हाम्रो टिममै छ भाइहरूको एउटा टी आर्ट भनेर अरू दुईजना भाइ पनि छ होइन, सबै काममा चाहिँ उनीहरूले चाहिँ एकदम अघि बढेर गर्नु गर्छन्।
यो भाइसँग कुरा गर्दा गर्दै मास्क फुकाल्छु,
हो सर, मेरो पनि मास्क
त्यो यहाँ यहाँ कति यहाँबाट सास फेरिन्छ जस्तो
होइन।
मलाई चिने जस्तो मान्छे लाग्यो, को हो उहाँ?
एउटा फेसबुकको एउटा क्लाइन्ट हो होइन, अनि उहाँको ड्याडी मम्मी बनाउनु पऱ्यो भनेर मलाई एकचोटि भनेको थियो, अनि लकडाउनले गर्दा लिन आइराख्नु भएको छैन।
ए
ए त्यो गोइङ्काको
हजुर हजुर।
त्यही फोटो।
अब मैले फोटो चाहिँ पहिला किन कसरी राखेको भने अब तपाईँहरूको त्यो फर्स्ट सिरियल एपिसोड 1 देखि होइन एउटा ठ्याक्क स्टोरी होस् भनेर, एउटा भिडियोको लागि सर्ट होस् भनेर ठ्याक्कै मिलाएर राखेको थिएँ होइन, राखेको थिएँ। अब त्यही
सरहरूलाई खेलाउन लगाए हुन्छ, सरहरूलाई खेल्न लगाए हुन्छ।
हजुर अँ सर एकचोटि खोलिदिनु तपाईँ।
मेरो पहिलो सर्टले चिनेको।
मिल्छ।
मिल्छ? ए अनुहार मिल्छ?
उहाँ दिनलाई के भन्नु खोइ होइन।
ए महेन्द्र के हो तिम्रो त मूर्ति बनाएर छ नि त्यहाँ।
त्यही त मेरो जन्ममा मै पहिलो भयो यहाँ।
तर अलि दुब्लाउनु भयो।
अलिक घटाउनु ट्राई गरिरहेको छु। वेट अलिकति घटाउनु भन्छ डक्टरमा गयो भने। घुँडा पनि अलिअलि दुख्ने प्रब्लम सुरु भएको थियो, वेट सेट घटाएर ठिक भएको छ।
तर त्यो फेसबुकको अस्ति त्यो लकडाउनको चाहिँ हजुरहरू दुवैजनाको एकदम मन पऱ्यो मलाई। तपाईँको चाहिँ त्यो लुगा लाउने भयो होइन, कसरी लाउने बिर्सिने भन्ने एउटा थिम भयो। हजुरको त्यो नाच्नेवाला एकदम टिकटकको मन पऱ्यो।
मलाई किन बिरामी छ भन्ने थियो कि थाहा थियो। नाचेको देखेपछि बजिया त बोलिरहेछ भनेर।
ननाच्ने मान्छेलाई पनि नाच्नु नआउँछ जस्तो। सही सर।
उहाँ हुनुभयो झन् रमाइलो हुन्थ्यो है।
आउँदैछ गाडी बन्द गर्यो।
ए
उहाँ बस्नु
अलिकति राम्ररी खोल्नु।
त्यो कमल विनायकमा त्यो समता स्कुल छ नि, त्यहाँ हामी आइरहन्थ्यौँ पहिला,
समता हजुर। ए
त्यहाँ आइरहन्थ्यौँ।
पुरानो स्कुल थियो।
म त कहिलेकाहीँ यो यता बाटो जाम भयो भने यताबाट आउँछु कि काभ्रेबाट, मेरो घर पुरानो काभ्रेमा हो,
हजुर अहिले जानुहुन्छ हजुर, थाहा छ सर।
पनौती थाहा छ? त्यहाँबाट 4 किलोमिटर गइरहन्छु म, हप्ताको एकचोटि दुईचोटि आउँछु।
अब जाने बेलामा छिनछिनमा यसो आइराख्नु पऱ्यो सर।
बाटो पर्छ कहिले कसो
हजुर।
त्यो थाहा छैन मलाई, त्यो त मलाई थाहा छैन।
थाहा छैन मलाई।
हेर्नु मात्र, हामी त हेर्नु मात्र आएको खासमा।
होइन, हामी त हेर्न आएको थियौँ, तपाईँ राख्नुहोस् न।
हजुर।
तपाईँ कलेजमा हुनुहुन्छ, तपाईँसँग गयो भने झन् सेफ भयो नि।
तर मन त तपाईँहरूले पनि दिनुहुन्छ थियो।
होइन, ठिक छ, हामी पनि राख्नु ल। त्यो टाउको आफ्नो टाउको आफूले टाउको मूल्य कति भनेको छ?
यो पनि एउटा छ, यो चाहिँ मैले धेरै पहिला बनाएको थिएँ हजुरहरू।
ए त्यो किशोर।
अनि यो चाहिँ त्यो आर्ट बनाउन अगाडि होइन सर, अब जुन सेप निकाल्नु पऱ्यो नि, मेन स्केल चाहिँ यो हो। अब यसबाट हामीले नापेर चाहिँ यो हेरेर नै बनाउँछौँ।
नमस्ते।
नमस्ते। नमस्ते।
नमस्ते।
हामी त थाहै नदिकन आयौँ,
हो,
मूर्ति खोज्दै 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 आएको, यो घरमा रहेछ भने थाहा पाएर आएको।
हजुर,
हाम्रो टाउको कहाँ छ भनेर खोज्दै आएको।
के के ल्याउनु भएको?
हजुर, त्यहाँ पसल एकचोटि गेला।
ग्लास ग्लास। हामी त चिया खाइसक्यौँ, अब यो नयाँ ग्लासमा चिया खान सक्छौँ।
फेरि खानु न।
हो, एकछिन फेरि ट्राई गर्नु पर्ला।
पछि पछि आउँछ। के के पाइन्छ खानुलाई? फोटो खिच्ने हो, आउनुहोस्। त्यो पैसाको झोला सुद्धा आउनु गरी खेल्नु पर्छ। ल ल ल ल, हामी आउँछौँ। के भयो?
एकदम धेरै।
हस् हस् हस्।
अगाडि जाउँ।